दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला युवामा नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकवृन्द, हिजो सम्पन्न इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको आज 11 बजेबाट मतगणना सुरु हुन गइरहेको छ र हामीलाई निर्वाचन आयोगका प्रमुख अधिकारीले दिएको जानकारी अनुसार फाकफोकथुम गाउँपालिकाबाट मतगणना सुरु गरिनेछ र जम्मा खसेको मत भनेको 69,287 रहेको छ, जुन 59.79% रहेको छ भने जम्मा मतदाता 1,15,879 जना रहेका थिए र हामीले प्राप्त जानकारी अनुसार अबको केही क्षणमा नै मतगणना सुरु हुनेछ र यहाँ सुरक्षा निकायलाई चुस्त दुरुस्त राखिएको छ र एकदमै बाक्लो सुरक्षा घेराबीच मतगणना सुरु हुन गइरहेको छ। दर्शकवृन्द, बाक्लो सुरक्षा घेराबीच अबको केही क्षणमा नै मतगणना सुरु हुन गइरहेको छ र पक्कै पनि नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्का, त्यसै गरी नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्बाङ अनि स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम, त्यसै गरी स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बू, यी चारको नै मुख्य प्रतिस्पर्धा रहने आकलन गरिएको छ र सम्भवतः कसले बाजी मार्ला भन्ने अड्कलबाजी भइरहेका अबको केही क्षणमा नै मतगणना सुरु हुँदैछ र आज रातिसम्म एक किसिमको आकलन गर्न सकिन्छ कि इलाम क्षेत्र नम्बर 2 को हिजो भएको उपनिर्वाचनमा आखिर कसले बाजी मार्नेछ भन्ने कुराको निर्कुल आज बेलुकासम्ममा लाग्नेछ। हामी तपाईहरुलाई यहाँको सम्पूर्ण कुराहरू, यहाँका गतिविधिहरू अपडेट गराउने नै छौँ। दर्शकवृन्द, भित्र जुन मतगणना सुरु हुन गइरहेको छ, बाहिरपट्टि हामी देख्न सक्छौँ यहाँ पार्टी प्रतिनिधि, शुभचिन्तक र आम जनता आउनु भएको छ कि कसले अग्रसरता लिनेछ र कसले बाजी मार्नेछ भन्ने चासोको बीचमा यहाँ आम सर्वसाधारणदेखि लिएर पार्टी प्रतिनिधिहरू आएर मतगणना स्थलमा यसरी बसिराख्नु भएको छ। के होला अन्तिम नतिजा भन्ने उत्सुकता पनि छ। हामी आम यहाँ आउनुभएका सर्वसाधारणहरूलाई बुझ्नेछौँ, उहाँहरूलाई के लाग्छ, उहाँहरू के भन्न चाहनुहुन्छ। दाइ नमस्कार, परिचय दिनुहोस् न।
नमस्कार हजुर, नमस्कार। मेरो फाकफोकथुम गाउँपालिका वार्ड नम्बर 6 दीपक थापा हो।
मतगणना हुन लागेको छ, तपाईँ यहाँ बाहिर बसेर होइन त्यो वेटिङमा हुनुहुन्छ, कसले बाजी मार्ला भन्ने है?
हजुर हो त। यहाँ चाहिँ अब एकदम नयाँ जुझारु उम्मेदवारहरू हुनुहुन्छ। उहाँहरूलाई यो राम्रो यो नराम्रो भन्दा पनि उहाँहरू एकदम राम्रै, यसपालि चाहिँ राम्रै अब उम्मेदवारहरू आउनु भएको छ। हाम्रो यो अहिले क्षेत्र नम्बर 2 का उम्मेदवार चाहिँ फर्स्ट र सेकेन्ड चाहिँ डम्बर र सुवाङ भाइ नै हुनुहुन्छ। उहाँहरू दुईजना नै हो फर्स्ट सेकेन्ड। यही भन्न चाहन्छु, यहाँभन्दा धेरै नभनौँ।
तपाईँलाई चाहिँ दुईमा एक चाहिँ को आइदिए हुन्थ्यो जस्तो लागेको छ?
यहाँ अब हाम्रो क्षेत्र नम्बर 2 मा त अब डम्बर खड्का नै आए चाहिँ उहाँ चाहिँ एकदम विकासिलो नेता। अब अहिलेसम्म उहाँले गरेका कामहरू जस्तै अब कोरोना महामारी हुँदा यहाँ कस्ता कस्ता विज्ञ डाक्टरहरू थिए, त्यतिखेर उहाँले चाहिँ उहाँ ग्यास सिलिन्डरहरू यहाँ अभाव भइरहेको अवस्थामा चाहिँ उहाँले कति दुःख गरेर ग्यास ल्याउनु भयो। त्यस्तै गरेर उहाँले कोरोना महामारीमा सेनिटाइजरदेखि लगेर काठमाडौँदेखि 1500 अलपत्र परेका विद्यार्थीहरूलाई चाहिँ ताप्लेजुङसम्म घर घरै ल्याउनु भयो। त्यसै गरेर
तपाईँलाई चाहिँ सिधा भन्नुपर्दा यो नतिजा के आउला भन्दा पनि डम्बर खड्काले जिते हुन्थ्यो भन्ने मनमा छ,
जितो हुन्छ भन्नेमा चाहिँ त्यसमा चाहिँ म आशावादी छु।
त्यही भएर यहाँ वेटिङमा हुनुहुन्छ होइन?
हो एकदम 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 छैन।
सुरु हुन लागेको छ, मन पनि ढकढक होला नि त,
हामी जिते पनि हामी हारे पनि कम्पनीको नोट भुइँमा झर्नु र हजारको नोट झर्नु त्यस्तै हो। सुनलाई पिटे पनि कहिले पनि त्यो सुन सुनै हो।
तर जिते राम्रो।
जिते राम्रो, त्यही भन्न चाहन्छु।
ठिक छ, यता बुवाहरू पनि आउनुभएको छ। नमस्कार बुवा, के हो नि नाम?
नमस्कार। होइन, उहाँले जे भन्नुभयो त्यही हो, हामी पनि
भनेको डम्बर खड्काले जिते चाहिँ खुसी हुन्थ्यो भन्ने हो?
हो।
हो, यहाँ सबै त्यही हो कि क्या?
त्यही हो, त्यही हो।
कि यो एउटा गुट चाहिँ डम्बर खड्काको?
होइन, डम्बर खड्काका खोइ जित हुनु।
होइन, सबै आफू आफू छौँ। नमस्ते, मेरो नाम लोका खनाल हो।
आमाको नाम?
म इनापा।
अब भित्र मतगणना सुरु हुँदैछ, मनमा के लागिरहेछ आमा?
मनमा खुल्दुल लागेको छ, कसले जित्छ भनेर।
कसले जिते हुन्थ्यो?
भरिसक्यो। अब अहिले जिते हुन्थ्यो त, आफूले जसलाई भोट दिएको छ त्यसले जिते हुन्थ्यो
को त? अब त भन्दा भयो कि मिल्छ?
भन्दा मिल्छ। मैले त घन्टीमा दिए हो मिलन लिम्बू।
ए, त्यही त अघि फेरि यता डम्बर खड्का भन्दै हुनुहुन्थ्यो।
होइन, आफ्नो आफ्नो हो नि त। अनि यहाँनिर त हामी जम्मै
ए तपाईँलाई चाहिँ मिलन लिम्बूले जिते हुन्थ्यो भन्ने लागेको छ होइन? ए ठिक छ। अनि अब यसरी बसेर कति बेला नतिजा आउला भन्ने पनि लागेको छ।
लाग्छ। म भित्र सर्वदलीय बैठकमा पनि बस्या हो अघि, अनि त्यहाँ बैठक गरेर आएर म नेपाल टायर इनपा 1 को चाहिँ एजेन्ट पनि बस्या हो हिजो।
हजुर। ए
त्यही भएर हिजो बेलुका मतपत्र लिएर बेलुकै आएको म लिएर।
ए
अनि अहिले बिहान पनि त्यो सिलखोलेमलामा त्यहाँनिर बसेर सर्वदलीय बैठक बसेर।
तपाईँलाई चाहिँ घन्टीले जिते हुन्थ्यो भन्ने लाग्नुको कारण के हो?
कारण चाहिँ तै अब धेरै वर्ष भयो नेपाली काङ्ग्रेस र एमालेलाई भोट दिएको, लगभग म त 60 वर्षको भयो, 42 वर्ष जति भयो, 18 वर्षदेखि दिँदाखेरि होइन।
नयाँ शक्तिलाई जिताउँ भन्ने
नयाँ शक्तिलाई जिताउँदा चाहिँ केही हुन्थ्यो कि होइन, आशा अपेक्षा छ होइन, केही हुन्थ्यो।
आशा अपेक्षा छ होइन? ठिक छ आमा, धन्यवाद है। पक्कै पनि दर्शकवृन्द, मैले फेरि पनि जोड्न चाहे, उतापट्टि होइन सिटी हलमा चाहिँ काउन्टिङ सुरु हुन गइरहेको छ। बाहिरपट्टि यहाँ शुभचिन्तक, मतदाता, पार्टी प्रतिनिधिहरू आउनु भएको छ। यहाँ यसरी प्रतीक्षामा हुनुहुन्छ, कसले बाजी मार्ला भन्ने उत्सुकता उहाँहरूमा पनि छ। के छ दाइ, तपाईँको परिचय दिनुहोस् न।
ठिकै छ एकदम। मेरो चाहिँ सबिन लोकताम लिम्बू, इनापा 11।
अब तपाईँलाई चाहिँ होइन कसले यो बाजी मार्ला, बाजी मार्दै हुन्थ्यो भन्ने लागेको छ?
अब यस्तो छ, म आफै मेरो पनि सङ्गठन मङ्गोल नेचर अर्गनाइजेसनको होइन, त्यसैले गर्दाखेरि अब आफ्नो आफ्नो विश्लेषण, मेरो चाहिँ भाले चिन्हले नै अब बाजी मार्नुपर्छ भन्ने मान्छे हो होइन।
हजुर, भाले। हजुर
हुन त अब आफ्नो आफ्नो पार्टीले जितोस् भन्ने सबै कुरा।
ठिक छ होइन, कमजोर होइन बलियो भन्ने एकातिर छ, आफ्नो अपेक्षा अर्कोतिर छ नि होइन।
हजुर हजुर हजुर, हो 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 हो, एकदमै।
ल ठिक छ, अब बाँकी कुरा हामी भित्रपट्टि मतगणना सुरु हुन गइरहेको छ, हामी उक्त दृश्य तपाईँहरूलाई देखाउनेछौँ। यहाँ बाहिर अब विभिन्न खाले टिका टिप्पणी भइराख्दाखेरि भित्र सुरु हुन गइरहेको छ र अबको केही क्षणमा नै यो गणना सुरु हुन गइरहेको छ। सम्भवतः मतगणनाको जुन बक्स थियो, बक्स खोल्ने समय भएको छ। कुद न कुद जाउँ, छिटो न छिटो, अगाडि जाउँ न भाइ।
अहिले सुरु भएको छैन।
लाग्छ।
हजुर।
उहाँहरूले आफ्नो समस्याहरू लिएर आएको हुन्छ, उहाँहरूको एउटा अपेक्षा हुन्छ, त्यो सबैलाई समेटेर उहाँहरूको भावना अनुरूप चल्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो कतिको गुनासो के हुन्छ भने अब उपनिर्वाचन निर्वाचनको ताका चाहिँ घर दैलो कार्यक्रम गर्ने, त्यहाँपछि चाहिँ सांसदको मुखै हेर्न पाइँदैन भन्ने जस्तो प्रश्न आउँछ। भोलिको दिनमा तपाईँको हकमा त्यो लागु हुन्छ कि हुन्न?
त्यस्तो भन्न मिल्दैन होइन, त्यस्तो भन्न मिल्दैन।
हजुर
फेरि अब म त भर्खर नयाँ मान्छे, नयाँ यो मैदानमा पनि नयाँ आएको छु, त्यही कारणले गर्दाखेरि अरूलाई लाग्ने आक्षेप मलाई लाग्नुहुन्छ भन्ने मलाई लाग्दैन।
हजुर
फेरि उहाँहरूको जो जो प्रति यो पोइन्ट आउट गरेर भन्नुभएको हो, उहाँहरूको पनि आफ्नो अब केही काम गर्दाखेरिको व्यस्तता हुनसक्छ, त्यसलाई पनि हामीले बुझ्नुपर्छ।
हजुर।
त्यसलाई सिकोको रूपमा लिएर अब हामीले नयाँ युवा पुस्ताहरूले चाहिँ त्यसलाई सिकेर सबैजनासँग हार्दिकता बढाउँदै लानुपर्छ भन्ने लाग्छ।
सङ्घजी, आत्मविश्वास कतिको छ यतिखेर? अब ठ्याक्क अब खोल्ने बेला भइरहेको छ, सब थोक कैद छ, अब त फेरि यसो हुन्छ त्यसो हुन्छ भनेर दाबी गर्नुपर्ने होइन, त्यो केही पनि छैन। के लागिरहेको छ मनमा, भित्र मनमा ढ्याङ्ग्रोले ठोकिरहेको छ छैन? ढ्याङ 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 हुन्छ नि।
त्यस्तो छैन। जुन तरिकाले म 42वटा वडामै घुमेँ, त्यहाँ जुन तरिकाको स्वागत र माया मैले पाएँ, जुन उत्साहपूर्व एउटा वातावरण पनि थियो, त्यो सबै हेर्दाखेरि म उत्साहित छु। मेरो मनमा कुनै पनि ढ्याङ्ग्रो केही पनि बजेको छैन, जित्छु नै भन्ने लागेको छ।
छैन, जित्छु नै भन्ने लागिरहेको छ, पक्का जितिन्छ भन्ने छ होइन?
मैदानमा अब विश्वास गरेरै उत्रिने हो, त्यही कारणले जित्छु नै भन्ने लागेको छ।
ओहो, अनि अहिले चाहिँ अनि केही मतान्तरको केही आकलन यहाँहरूको रिपोर्ट आयो होला नि तलबाट,
कति मतले जित्नुहुन्छ त जित्दाखेरि?
होइन, अब त्यस्तो त्यतातिर जानुभन्दा पनि होइन, त्यस्तो गर्नु उचित
केही आकलन तलबाट रिपोर्ट आएको होला नि?
केही तथ्याङ्क त यहाँहरूसँग पनि होला।
हो भन्ने मलाई लाग्दैन।
उचित होइन, ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ।
त्यस्तो गर्नु उचित हो भन्ने मलाई लाग्दैन।
उहाँलाई अप्ठ्यारोमा पार्दै पार्दैनौँ तपाईँलाई, तपाईँ जतिको मान्छेलाई हामीले अप्ठ्यारो पार्ने हो त पार्दै पार्दैनौँ।
होइन होइन
अब अर्को कुरो, दोस्रो को होला जस्तो लाग्छ? जित्ने त तपाईँ पक्का भएको हो, दोस्रो को होला जस्तो लाग्छ?
होइन, आफू दौडिँदाखेरि अगाडि हेरेर दौडिन्छ जस्तो लाग्छ, त्यो पछाडि हेर्नु त्यति जोसुकै
लाइन हुन्छ, पछाडि लाइन हुन्छ होइन?
भए पनि सबैजना अब यहाँ समाज परिवर्तन गर्नको लागि, आर्थिक समृद्धिको लागि आउनुभयो, उहाँहरूलाई पनि साथ लिएर अगाडि हिँड्ने मेरो सोच छ।
कति मिलाएर बोल्नु भयो भनेको अगाडि म हुन्छु पछाडि लाइन हुन्छ भन्ने हो।
अब तपाईँहरू मिलाएर बोल्नुहोस्।
धन्यवाद धन्यवाद, शुभकामना पनि।
ल हस् हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।